पनि मेरो गाउँका साथीहरू छन्, कोही चाहिँ अब ड्रग एडिक्टहरू छन्, कोही चाहिँ अब जाँड खाएर जाँड रक्सी खाएर त्यत्तिकै भौतारी हिँडेका छन् साथीहरू।
पारिवारिक
समस्याको कारणले गर्दा, अलिक बस्ने ठाउँ नभएको कारणले गर्दा, अलिक आर्थिकको ठुलो समस्या भएको कारणले गर्दा अब मलेसिया गइयो। म सेवकाई गर्दा गर्दै यहाँबाट एउटा भागेको जस्तै भयो। अनि त्यहाँ गएर पनि परमेश्वरले चाहिँ मलाई छोड्नु भएन, उहाँको सेवकाईमा चाहिँ मलाई को लागि चाहिँ खटाउनु भयो।
खटाउनु भयो।
हामीले त्यहाँ चाहिँ बाइबल ट्रेनिङ पनि हामीले खोल्यौँ।
विभिन्न
चर्चको मिलेर गरेको कारणले गर्दा पनि एउटा उत्साह, हरेक हप्ता चाहिँ हामीले बिहान 8 बजेदेखि 12-1 बजीसम्म हामी सुसमाचार सुनाउँछौँ।
भएको।
र त्यहीँ विश्वास गरेर बप्तिस्मा लिएर नेपालमा आएर सेवाकाई गरिरहनु भएको पास्टरहरू अनि पास्टर अभिषेक भएको पनि छन्। आफ्नो गाउँमा चाहिँ हामी पहिलो विश्वासी हो। अनि त्यो प्रार्थना गरेको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ त्यो गाउँभरि नै विश्वासी हुनुहुन्छ।
बिलिभर्स मिडिया हेरेर बस्नुहुने सबै सबै दर्शक महानुभावहरू, जय मसीह। हामी यस च्यानलमा विश्वासमा हिँड्ने व्यक्तित्वहरू जसको जीवन भोगाई अर्थात् जीवन गवाही हामी यहाँ प्रस्तुत गर्छौँ। परमेश्वरको लागि जसले आफ्नो जीवन समर्पण गर्नुभएको छ, परमेश्वरको राज्यमा हुनुहुन्छ र परमेश्वरका कामहरू गर्नुहुन्छ, उहाँहरूको जीवन गवाही हामी यस बिलिभर्स मिडियामा प्रस्तुत गर्ने गर्छौँ। र आज पनि हामीसँग एकजना नयाँ व्यक्तित्व हुनुहुन्छ। आजको यस एपिसोडमा हामीसँग हाल मलेसियामा सेवाकाई गरिरहनु भएको, झापा भद्रपुरमा घर भएर लामो समयदेखि परमेश्वरको राज्यमा हिँड्नुभएको आदरणीय व्यक्तित्व राजु किस्कु हाम्रो अतिथि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँलाई बिलिभर्स मिडियामा स्वागत छ।
हस्, जय मसीह।
जय मसीह। आराम हुनुहुन्छ?
आरामै।
आज तपाईँसँग हाम्रो भेटघाट भएको छ र आज तपाईँसँग तपाईँका व्यक्तिगत कुराकानी अनि विशेष गरेर परमेश्वरको राज्यमा तपाईँले दिनुभएको योगदानहरूको बारेमा कुराकानी गर्नेछौँ। हाल तपाईँ मलेसियामा परमेश्वरको राज्यको सेवाकाई गर्दै हुनुहुन्छ, त्यहाँको चर्चमा रहेर परमेश्वरको सेवाकाई गर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि नेपालमा पनि तपाईँले सेवकको रूपमा परमेश्वरको सेवाकाई गर्नुभयो। हामी ती कुराहरू पनि चर्चा गर्छौँ। तर सबैभन्दा पहिले म तपाईँको अतीततिर जान चाहेँ। जब तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो त्यो बेला अर्थात् त्यो विश्वास गर्नुभन्दा अगाडि तपाईँ कस्तो मान्छे हुनुहुन्थ्यो र कसरी तपाईँले सुसमाचार पाउनुभयो, केही भनिदिनुहुन्छ?
हजुर हुन्छ, धन्यवाद। अनि हजुरको मिडियामा एउटा सानो इन्टरभ्यूको लागि हजुरले बोलाउनु भएकोमा म हृदयदेखि हजुरलाई म धन्यवाद दिन चाहन्छु। हुन त म विश्वास गरेपछि 1-2 वर्षमै मैले सेवाकाई गर्न थालेको।
हजुर।
अनि परिवारमा चाहिँ मेरो आमा हुनुहुन्थ्यो पहिला विश्वास गर्ने, अनि हाम्रो आमाले नै हामीलाई डोराउनु भएको। म र मेरो भाइ अनि आमाले चाहिँ हामीले सँगै बप्तिस्मा लिएको छौँ। अनि यो चाहिँ लगभग हामीले 2002तिर हामीले बप्तिस्मा लिएको हौँ। अनि त्यसपछि चाहिँ म चाहिँ मैले कसरी विश्वास गरेँ त भन्दा, म चाहिँ इन्डियाको ठाकुरगञ्ज भन्ने ठाउँमा रोमन क्याथोलिक स्कुलमा चाहिँ म अध्ययन गरेको हुँ। त्यही मिसनमा बसेर अनि होस्टेलमा बसेर म पढ्थेँ। अनि त्यतिखेर हामी चाहिँ अविश्वासी थियौँ। अनि हामी जति अविश्वासी स्टुडेन्टहरू थियौँ, हामीलाई चाहिँ अविश्वासी भए तापनि हामीलाई चाहिँ बिहान बेलुका फादरहरूले चाहिँ सङ्गति लाने गर्नुहुन्थ्यो।
ए
हजुर। अनि त्यसरी चाहिँ अनि निरन्तर त्यो चाहिँ निरन्तर भयो, सङ्गति आउने जाने, अनि उहाँहरूको प्रार्थना अनि उहाँहरूको वचनबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न पायौँ। अनि त्यसरी चाहिँ हामी अक्रिस्चियन स्टुडेन्टहरूले चाहिँ लगभग आधीभन्दा धेरैले चाहिँ हामीले विश्वास गऱ्यौँ, विश्वास जाग्यो प्रभु येशूमा। अनि प्रभु येशू चाहिँ हाम्रो पापको खातिर उहाँ मर्नुभयो, अनि हाम्रो पापको कारणले नै उहाँ संसारमा आउनुभयो भन्ने कुरा चाहिँ हामीले अविश्वासी हुँदै नै हामीले त्यो कुरा सिकिसकेका थियौँ, सुनिसकेका थियौँ। अनि त्यसरी चाहिँ ममा पनि एउटा ठुलो विश्वास जाग्यो कि हो, साँचो परमेश्वर चाहिँ येशू नै हुनुहुन्छ भन्ने कुरा चाहिँ म एउटा आफूमा पनि अब जीवन पनि परिवर्तन भयो होस्टेलमा बस्दा बस्दै, त्यो सङ्गति गर्दा गर्दै। त्यसपछि चाहिँ यता आमाले चाहिँ नेपालमा चाहिँ विश्वास गरिसक्नु भएको थियो, तर बप्तिस्मा चाहिँ लिनु भएको थिएन। अनि पछि चाहिँ आमाले चाहिँ हामी चाहिँ सँगै बप्तिस्मा लिउँ भन्ने कुरा गर्नुभयो। पछि अनि नेपालमा आएर चाहिँ हामीले तिनजनाले सँगै बप्तिस्मा लियौँ। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ पास्टरलाई चाहिँ अलिकति केही सहयोगहरू गर्ने गर्थेँ, किनभने मैले रोमन क्याथोलिकमा धेरै कुराहरू सिकेको कारणले गर्दा सुसमाचारको कुरादेखि लिएर अनि वचनको कुराहरूदेखि लिएर हरेक कुराहरू त्यहाँ सेवकाई क्षेत्रको कुराहरू चाहिँ मैले त्यहाँ सिक्न मौका पाएँ। त्यसरी चाहिँ नेपालमा आएर चाहिँ बप्तिस्मा गर्ने लगत्तै मैले चाहिँ पास्टरलाई चाहिँ सहयोग गर्ने एउटा ठुलो मौका पाएँ। त्यसरी चाहिँ मेरो सेवकाईको क्रम चाहिँ बढ्दै बढ्दै चाहिँ गयो। अनि पछि चाहिँ जब मैले स्कुल छोडेँ अनि एसएलसी दिइसकेपछि म चाहिँ हाम्रो आदरणीय पास्टर जगत वाग्ले सँग भेट भयो। त्यसपछि म बिलिभर्स चर्चमा चाहिँ प्रवेश गरेँ। त्यसपछि चाहिँ मेरो सेवकाईको दौरान चाहिँ त्यहाँदेखि चाहिँ लगत्तै निरन्तरता हुँदै गयो।
बिलिभर्स चर्चमा सेवाकाई सुरु गर्नुभयो। त्यस पछाडि अलिकति रोकेँ, तपाईँ सबैभन्दा पहिले रोमन क्याथोलिक स्कुलमा इन्डियामा पढ्नुभयो, सुसमाचारको प्रभाव तपाईँले त्यहाँबाट पाउनुभयो।
हजुर। हजुर। हजुर।
यदि तपाईँ रोमन क्याथोलिकको त्यो स्कुलमा नपुग्नु भएको भए प्रभुको सुसमाचार तपाईँले पाउनुहुन्थ्यो कि हुन्न थियो, के लाग्छ?
यदि म आफ्नै गाउँमा भएको भए, अहिले पनि मेरो गाउँका साथीहरू छन्, अनि कोही चाहिँ अब ड्रग एडिक्टहरू छन्, अनि कोही चाहिँ अब जाँड खाएर जाँड रक्सी खाएर त्यत्तिकै भौतारी हिँडेका छन् साथीहरू। सायद म पनि त्यस्तै हुन्थेँ होला यदि म गाउँमा भएको भए, किनभने साथीसँग त्यस्तै छन् गाउँघरमा, अनि म सायद विश्वासी हुन सक्दिनँ थिएँ होला।
हजुर। अब तपाईँ जस एउटा स्कुलमा, राम्रो स्कुलमा तपाईँले पढ्न पाउनुभयो, परमेश्वरको राज्यका कुरा त्यहाँ सुन्नुभयो र लगतै नेपाल आएपछि तपाईँले चर्चको अगुवालाई सघाउने निर्णय गर्नुभयो।
हजुर।
अब यो सेवाकाईमा तपाईँ लाग्दै गर्दाखेरि, सेवाकाई क्षेत्रमा प्रवेश गर्दै गर्दा तपाईँ चाहिँ यो सेवाकाई नै मैले गर्नुपर्छ भन्ने तपाईँको मनमा कसरी आयो अथवा सेवाकाईमा चाहिँ तपाईँ किन लाग्नुभयो?
हजुर, यसको विषयमा चाहिँ अब जब मैले बाइबल पाएँ अनि हाम्रो आदरणीय जगत वाग्लेज्यूले उहाँले बाइबल दिनुभयो, अनि अब बाइबल पढ्नुपर्छ सबै विश्वासीहरूले भन्ने जब धारणा आयो, अनि रोमन क्याथोलिकमा चाहिँ हामीलाई बाइबल दिँदैन थियो, त्यहाँ चाहिँ हामीलाई बाइबल छुन दिँदैन थियो, त्यहाँ चाहिँ फादर बाहेक अरूले चाहिँ बाइबल पढ्न पाउँदैन भन्ने चाहिँ उहाँहरूको एउटा सोच होला।
हजुर
अनि त्यसपछि नेपालमा आए, जब नेपालमा आइसकेपछि फादर जगत वाग्लेसँग जब भेट भयो, उहाँले चाहिँ सबैलाई बाइबल दिनुभयो, अनि मैले पनि बाइबल मागेँ, अनि आफूले पनि अध्ययन गरेँ के चाहिँ रहेछ भन्ने कुरा, त्यो विश्वासको कुराहरू, अनि के हामीले पनि सेवाकाई गर्न पाउँछौँ त, के पास्टरले मात्रै सेवाकाई गर्ने हो त भनेर चाहिँ एउटा मनमा जाग्यो।
हजुर।
अनि त्यसपछि चाहिँ मैले पनि बाइबल अध्ययन गरेँ, अनि बाइबल अध्ययन गरिसकेपछि अनि परमेश्वरको कार्य अनि परमेश्वरको सेवा कार्य त सबैले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
र त्यसपछि तपाईँ बाइबल कलेज जानुभयो?
हजुर, त्यसपछि चाहिँ अनि मलाई पनि अब होइन, म पनि अब सेवाकाई गर्नुपर्छ भन्ने कुरा चाहिँ जब आयो मेरो मनमा, अनि मैले फादरसँग कुरा गरेर अनि बाइबल कलेज अनि 3 वर्षको, होइन सुरुमा त म धनकुटामा गएँ 6 महिना, अनि हिमालयन बाइबल ट्रेनिङ सेन्टरमा चाहिँ 6 महिना बेसिक, त्यहाँ चाहिँ बेसिक लेभलको सिकाइन्छ, अनि त्यहाँ गर्न पाएँ।
हजुर।
त्यसपछि त्यहाँबाट आएर चाहिँ आफ्नै चर्चमा मैले चाहिँ 2 वर्ष सेवकाई गरेँ फुल टाइम। अनि मलाई फादर जगत वाग्लेज्यूले मलाई सपोर्ट पनि गर्नुभएको थियो। फुल टाइम सेवकाई गरिसकेपछि अनि म फेरि अझै बाइबल अध्ययनको लागि चाहिँ काठमाडौँ गएँ 3 वर्ष कोर्सको लागि। त्यहाँ चाहिँ 3 वर्ष कोर्स गर्न मौका पाएँ।
अब तपाईँले सेवाकाई नेपालमा पनि गर्नुभयो, प्रभुको राज्यको यो एउटा महान काम, र समयक्रमसँगै तपाईँ मलेसिया पुग्नुभयो।
हजुर।
मलेसियामा पनि तपाईँले सेवाकाई गर्नुभयो।
हजुर।
अब विदेशमा त मानिसहरू प्राय पैसा कमाउनै जाने हो होइन नर्मल्ली।
हजुर।
अब विदेशको ठाउँमा पनि तपाईँले सेवाकाई नै किन रोज्नुभयो र त्यहाँका सेवाकाईको बारेमा केही भनिदिनुहुन्छ? विदेशमा रहेको चर्चमा तपाईँले गरिरहेको सेवाकाईको बारेमा केही भनिदिनुहुन्छ?
हजुर। त्यो चाहिँ कसो भयो भने म यहाँ सेवकाईमै थिएँ, नेपालमा फुल टाइम सेवकाईमै थिएँ।
हजुर
तर अलिकति पारिवारिक समस्याको कारणले गर्दा, अलिक बस्ने ठाउँ नभएको कारणले गर्दा, अलिक आर्थिकको ठुलो समस्या भएको कारणले गर्दा अब केही वर्ष चाहिँ बाहिर गएर कमाएर आउँ भन्ने विचार थियो र परिवारको त्यो सल्लाह पनि थियो। अनि त्यो सल्लाह अनुसार चाहिँ मलेसिया गइयो।
अनि एउटा लुथरन चर्च भन्ने थियो, अनि त्यहाँ पास्टर पनि हुनुहुन्थ्यो। अनि केही समय चाहिँ पास्टर त्यहाँ रहनुभयो। अनि केही कारणवश उहाँको चाहिँ भिसा लागेन। त्यो नलागेको कारणले गर्दा चाहिँ त्यो चर्चको जिम्मा चाहिँ अगुवाई गर्ने जिम्मा चाहिँ हामीलाई दिनुभयो, दुईजना साथीलाई दिनुभयो। अनि त्यसपछि हामीले त्यो अगुवाई गर्ने मौका पायौँ। र त्यो चाहिँ कसो भयो भने म नेपालमा हुँदै मैले सेवाकाई गरेको कारणले गर्दा चाहिँ मलाई अझै सजिलो भयो उता गएर चाहिँ, मलेसिया गएर चाहिँ। अनि मैले अब त्यहाँ गएर चाहिँ मैले पनि सेवाकाई गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार पनि थियो। अनि चर्च नभेटाउँदा पनि म चाहिँ त्यो सोचिसकेको थिएँ कि म केही चाहिँ गर्छु, त्यहाँ गएर चाहिँ सुसमाचार सुनाउने ट्र्याक्सहरू टन्नै बोकेर गएको थिएँ ब्यागमा, अनि बाइबलहरू पनि बोकेर गएको थिएँ। अनि त्यहाँ चाहिँ गएर म काम सँगसँगै सेवाकाई पनि गर्छु, अनि अन्धकारमा रहेका आत्माहरूलाई चाहिँ प्रकाशमा ल्याउने काम चाहिँ गर्छु भनेर चाहिँ मेरो एउटा अठोट थियो। र ठ्याक्कै त्यहाँ जाने बित्तिकै त्यो मौका चाहिँ मैले पाएँ, त्यो परमेश्वरले जुटाइदिनु भयो। अनि एउटा बाइबलमा एउटा पद भनेको छ, पुरानो करारमा हामीले पढ्यौँ भने चाहिँ, म चाहिँ तिमीलाई कहिले पनि त्याग्दिनँ, तिमी मबाट भाग्न खोजे पनि म चाहिँ समातिरहनेछु अथवा पछ्याइरहनेछु, एउटा त्यो भनेको छ। अनि म सेवकाई गर्दा गर्दै यहाँबाट एउटा भागेको जस्तै भयो। अनि त्यहाँ गएर पनि परमेश्वरले चाहिँ मलाई छोड्नु भएन, उहाँको सेवकाईमा चाहिँ मलाई को लागि चाहिँ खटाउनु भयो। र त्यसरी चाहिँ मैले मलेसियामा चाहिँ सेवकाई गर्ने ठुलो मौका पाएँ।
तपाईँले कुन चर्चमा सेवाकाई गर्नुभयो मलेसियामा?
मलेसियामा लुथरन भन्ने एउटा चर्च छ।
हजुर,
हजुर, मलेसियामा त्यो धेरै नै छ। अनि त्यो ठाउँमा चाहिँ त्यो कुआलालम्पुर नजिकै पर्छ। अनि त्यो ठाउँमा चाहिँ मैले सेवाकाई गर्ने मौका पाएँ। लगभग 7-8 वर्ष चाहिँ हामीले सेवाकाई गऱ्यौँ दुईजना साथीहरू मिलेर। त्यसपछि हाम्रो कम्पनी सर्यो। त्यहाँदेखि लगभग 30 किलोमिटरको दूरीमा चाहिँ कम्पनी सरेको कारणले गर्दा त्यहाँ चाहिँ ग्रेस चर्च भन्ने थियो। अनि त्यो ठाउँमा पनि हामीले सेवकाई गर्ने मौका पायौँ। साथै हामीले त्यहाँ चाहिँ बाइबल ट्रेनिङ पनि हामीले खोल्यौँ, एउटा बेसिक लेभलको। अनि हामीले त्यहाँ लगभग हामीसँग 40 जना जति स्टुडेन्टहरू अहिले पनि अध्ययन गरिरहनु भएको छ। अनि त्यहाँ हाम्रो सर हुनुहुन्छ मदन तामाङ भन्ने, उहाँ दमकको हुनुहुन्छ, उहाँले अहिले पढाइरहनु भएको छ। अनि म चाहिँ अब यता आफ्नो व्यस्तताको कारणले गर्दा म चाहिँ आउनु त्यसमा चाहिँ सामेल हुन सकेको छुइनँ। अनि त्यो एउटा ग्रुप पनि छ हाम्रो, त्यो ग्रुपमा चाहिँ प्रश्नहरू छोड्ने। अनि त्यहाँ त डेली भेट्न पाउँदैन मलेसियामा, किनभने आफ्नो ड्युटीहरू हुन्छ, त हप्तामा एकचोटि भेट्ने हो। त्यही भएर चाहिँ त्यहाँ चाहिँ अब ग्रुपमा चाहिँ प्रश्नहरू छोडिदिने, अनि हप्तामा आएर त्यो प्रश्नहरूको उत्तर चाहिँ उहाँहरूले गरेर अनि चाहिँ आइतबार चाहिँ हरेक हप्ता चाहिँ बुझाउनु पर्ने त्यो सिस्टम हामीले बनाएको छौँ। अनि अहिले चाहिँ अब पढिरहनु भएको छ स्टुडेन्टहरू लगभग 40 जना जति हुनुहुन्छ। अनि अब मेरो पनि अब अलिक समय भ्यायो भने म पनि उहाँहरूसँग सामेल हुनेछु।
बाइबल ट्रेनिङ सेन्टर मलेसियामा
हजुर
तपाईँले पनि टिचिङ गर्नुभयो?
हजुर। अनि त्यसको चाहिँ अब दुईजना थियौँ हामी टिचरहरू, मदन तामाङ र म, हामी दुईजना टिचर भएर चाहिँ हामीले चाहिँ एउटा सिकाउने एउटा मौका पायौँ।
हजुर हजुर।
उहाँहरूले पनि एउटा इच्छा गर्नुभयो कि हामीलाई पनि केही तालिमहरू दिनुहोस्, अथवा हामी पनि सिक्न चाहन्छौँ, तपाईँहरू त पढेर आउनुभएको छ, हामीलाई पनि केही शिक्षाहरू दिनुहोस् भनेर चाहिँ उहाँले त्यो मौका, उहाँले त्यो इच्छा गरेको कारणले गर्दा हामीले सिकाउने चाहिँ मौका पायौँ।
अब परदेशको भूमिमा रहँदाखेरि पक्कै पनि एउटा पहिलो काम त काम बैदेशिक रोजगारमा गइसकेपछि काम नै हो, कम्पनीको काम गर्नुपर्ने हुन्छ।
हजुर
अब कम्पनीको काम सकेर चर्चलाई पनि समय दिनुपर्दा त्यसका अप्ठ्याराहरू, अब विश्वासीहरू पनि समयमा आइपुग्ने नपुग्ने, अनि त्यहाँ आफूले सेवकाई गर्दाखेरि एउटा समय दिनुपर्छ, कम्पनीलाई पनि दिनुपऱ्यो, कतिको अप्ठ्यारो हुन्छ?
हजुर। अप्ठ्यारो त धेरै नै अप्ठ्यारो हो। अब जस्तै त्यहाँको लोकल चर्चहरूले चाहिँ हामीलाई एकदमै सहयोग गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ भ्यान दिने, गाडी दिने। अब हामीसँग त त्यो गाडी हुँदैन, अनि हामी विदेशीहरूलाई त त्यो दिँदैन, लाइसेन्स बिना दिँदैन।
हो,
अनि उहाँहरूले चाहिँ हामीलाई रुमसम्म पुर्याइदिने गाडीहरूको व्यवस्था गर्नुभएको छ लोकल चर्चले।
त्यहाँको लोकल चर्चले चर्चमा आउने विश्वासी, नेपाली विश्वासी र अगुवाहरूको लागि रुमसम्म जाने, चर्चमा आउने व्यवस्था गर्।
हजुर हजुर, व्यवस्था हजुर। अनि केही रकम नलिकन, केही भाडा नलिकन उहाँहरूले चाहिँ हामीलाई उहाँहरूको जो एउटा सेवकाई भनौँ, अनि त्यो उहाँहरूले सेवकाई गर्नुभएको छ, किनभने उहाँहरूको पनि आफ्नो ड्युटीहरू हुन्छ मलेसियामा।
हजुर। पक्कै पनि
अनि त्यो कारणले गर्दा हामी चाहिँ कसरी सेवाकाई गर्ने भनेर चाहिँ उहाँहरूले त्यो प्रकारले चाहिँ एउटा सेवकाई जस्तै उहाँले गर्दै हुनुहुन्छ। अनि हामीलाई चाहिँ ल्याउने लाने फ्रीमा नै, अनि कुनै रकमहरू नलिकन चाहिँ उहाँले हामीलाई सेवकाई दिइरहनु भएको छ। अनि त्यो कारणले गर्दा चाहिँ हामीलाई अलिक सहज भएको हो सङ्गति जान। नभए त हामीलाई अब हप्तामा भाडा तिरेर जानु अलिक गाह्रै हुन्छ हामी नेपालीहरूलाई। अनि त्यसपछि अहिलेको अवस्थामा मलेसियामा अलिक त्यति चलेको छैन, मलेसिया अलिक डाउन छ कम्पनीहरू पनि। अनि प्रायः अब नेपालीहरूसँग पैसा त्यति हुँदैन। अनि त्यो भएर लोकल चर्चहरूले चाहिँ हामीलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ हामीलाई सङ्गति ल्याउने लाने अनि केही समस्या परे पनि हामीलाई हेरविचार गर्ने गरिरहनु भएको छ।
मलेसियाका लोकल चर्चहरूको विश्वासीप्रति एकदम सपोर्ट छ।
हजुर
अब म मलेसियामै छु। त्यो विदेशमा जसरी नेपालमा हामी यो चर्च त्यो चर्च भन्छौँ होइन, यहाँनिर अलिकति एक चर्चदेखि अर्को चर्चको पनि मेलमाप नभए जस्तो, मेलमिलाप नभए जस्तो देखिन्छ।
हजुर हजुर
तर हामी सुन्छौँ है विदेशमा चाहिँ एउटा उत्साहित भएर विश्वासीहरूले सेवाकाई गरेको, सङ्गति गरेको होइन, अनि मेरो चर्च तेरो चर्च नभनिकन जुन भए पनि परमेश्वरको सेवा गरेको एउटा उत्साहित भएको हामी कहिलेकाहीँ भिडियोमा देख्छौँ।
हजुर हजुर
के यो साँच्चै हो? कतिको विश्वासीहरू उत्साहित भएर त्यहाँ सङ्गति गर्छन्?
हजुर। यो कुरा साँच्चै हो, किनभने मलेसियामा भनेको अथवा कुनै विदेशमा भनेको नेपालका मेचीदेखि महाकालीसम्मका नेपालीहरू हुन्छन्।
पक्कै पनि
अनि र हरेक चर्चका विश्वासीहरू हुन्छन्, कोही बिलिभर्स छन्, कोही अर्थोडक्स छन्, कोही ब्याप्टिस्ट छन्, कोही आराधना चर्च छन्, कोही हब चर्च छन्। अनि अब परिपक्व विश्वासीहरूले चाहिँ अब ती सङ्गतिहरू खोज्ने क्रममा चाहिँ अब त आफ्नै चर्चको त भेटाउँदैन उसले पक्कै पनि होइन, आफ्नै चर्चको त त्यहाँ भेटाउँदै भेटाउँदैन। अनि त्यो भएर चाहिँ अनि सबै विश्वासीहरू मिलेर चाहिँ ल हामी चाहिँ एकमुष्ट हामी सङ्गति गरौँ, अनि तपाईँको चर्चको नियमहरू के होला होइन, उहाँको बिलिभर्सको अर्कै होला, ब्याप्टिस्टको अर्कै होला होइन, अनि ग्रेस चर्चको अर्कै होला। अनि त्यो नियमहरू चाहिँ हामीले नलिकन चाहिँ हामीले एउटै एउटा के भन्छ यो सेड्युल बनाउँ होइन। जस्तै सुरुमा प्रार्थना गर्ने, अब हुन त उहाँहरूको त अर्कै के होला होइन, कसैको सुरुमै विश्वासको सार पढ्ने हुन्छ, हजुर आफ्नो आफ्नै हुन्छ, तर हामी चाहिँ एउटै विधि बनाउँ ताकि कसैलाई पनि ठेस नपुगोस्, कसैलाई पनि गाह्रो नहोस् र कसैलाई पनि अब यो चाहिँ सङ्गति नै हो भन्ने चाहिँ एउटा साझा सङ्गति हो भन्ने चाहिँ होस् भन्ने त्यो कारणले गर्दा हामीले चाहिँ के गर्यौँ भने एउटै विधि बनायौँ।
हो, हरेक चर्चको आफ्नो विधि विधान हुन्छ।
सुरुमा प्रार्थना गर्ने, त्यसपछि भजन गीत गाउने, वर्सिप गर्ने, त्यसपछि अनि अगुवा के अरे जीवन गवाही भन्ने, बाइबल भर्स पढ्ने, त्यसपछि चाहिँ भेटी उठाउने, अनि अन्तिममा चाहिँ वचनको सेवकाई गरेर अनि अन्तिम प्रार्थना गरेर छुट्ने। त्यो एउटा हामीले आफैले बनाएको, यो चाहिँ कुनै चर्चको त्यो लोकल चर्चको पनि होइन, त्यो चाहिँ त्यो विधि चाहिँ त्यो नियम चाहिँ त्यो चाहिँ हामीले अब सबै चर्चको हामी भएको कारणले गर्दा चाहिँ हामीले एउटै विधि बनाएर चाहिँ त्यो विधि अनुसार हामी चलेको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ कसैलाई पनि अप्ठ्यारो भएन, अनि कसैलाई गाह्रो पनि भएन अथवा कसैलाई असहज पनि भएन। त्यो कारणले चाहिँ त्यहाँ चाहिँ एकमुष्ट भएको कारणले गर्दा अनि विभिन्न चर्चको मिलेर गरेको कारणले गर्दा पनि एउटा उत्साह चाहिँ भएको हो।
विदेशमा उत्साहित र राम्रो किसिमले सङ्गति भइरहेको छ।
हजुर।
तपाईँले सङ्गति गरिरहनु भएको चर्चमा नेपालीहरू कति जति विश्वासी हुनुहुन्थ्यो?
हामीले सुरुमा चाहिँ जुन म सुरुमा चाहिँ यहाँबाट नेपालबाट जाने कम्पनीमा चाहिँ त्यहाँ चाहिँ धेरै नै हुनुहुन्थ्यो, लगभग 80-90 जना हुनुहुन्थ्यो।
हजुर। अब धेरै नेपालीहरू मलेसिया पुगेका छन् अनि तपाईँहरू जस्तो अगुवाहरू पनि त्यहाँ हुनुहुन्छ।
हजुर हजुर
तपाईँहरूले सुसमाचार सुनाएरै विदेशमा विश्वास गर्ने नेपालीहरू पनि हुनुहुन्छ?
हजुर हुनुहुन्छ। हामीले के गर्थ्यौँ भने अहिले पनि हाम्रो साथीभाइहरू गर्दै हुनुहुन्छ, सुसमाचार सुनाउँदै हुनुहुन्छ। हप्तामा एकचोटि चाहिँ अथवा पब्लिक होलिडेको बेलामा अनि अथवा कुनै कम्पनी नचलेको खण्डमा चाहिँ छुट्टी भएको बेलामा चाहिँ हामीले चाहिँ प्रचार बोक्ने अनि चर्चकै गाडी ल्याउने, चर्चको गाडी ल्याउन पाउँछ सुसमाचारको लागि, दिन्छन् पनि। अनि तर उनीहरूलाई चाहिँ अब सुसमाचार सुनाउँदै गरेको फोटोहरू चाहिँ पठाउनुपर्छ फेरि लोकल चर्चलाई, नभए उनीहरूले त्यो विश्वास गर्दैनन्।
हजुर
अनि हामीले चाहिँ के गर्थ्यौँ भने हरेक हप्ता आइतबार चाहिँ बिहानै उठेर चाहिँ एक ठाउँमा भेला भएर अथवा चर्चमै भेला भएर चर्चको भ्यानमा चढेर चाहिँ अनि हामी प्रचार लिएर चाहिँ नेपाली होस्टेलमा जान्छौँ। होस्टेलमा प्रत्येक होस्टेलमा दिदीबहिनीहरूको होस्टेल बाहेक, किनभने दिदीबहिनीको होस्टेलमा दाजुभाइहरूलाई एलाउड हुँदैन मलेसियामा चाहिँ, त्यहाँ चाहिँ दिदीबहिनीहरू नै जानु पर्यो।
हजुर,
अनि कुनै बेला दिदीबहिनीहरू भएको बेलामा चाहिँ उहाँहरू जानुहुन्छ, उहाँहरू चाहिँ दिदीबहिनीको होस्टेलमा, हामी चाहिँ दाजुभाइहरूको होस्टेलमा। र त्यसरी चाहिँ हामी हरेक हप्ता चाहिँ हामीले बिहान 8 बजेदेखि 12-1 बजीसम्म हामी सुसमाचार सुनाउँछौँ हरेक हप्ता। त्यो चाहिँ निरन्तर हरेक हप्ता त्यो सेड्युल नै छ हाम्रो। र होस्टेल होस्टेलमा गएर, र कुनै बेला चाहिँ हामीलाई टाढो पनि जानुपर्ने स्थिति आउँछ, 2 घन्टाको दूरी, 1 घन्टा, आधा घन्टा, अनि कुनै कुनै बेलामा चाहिँ आफ्नै चर्च वरिपरि नै हामी सुनाउने गर्छौँ। अनि त्यसरी हामीले सुसमाचार सुनाएर विश्वासमा ल्याएको धेरै विश्वासीहरू हुनुहुन्छ र त्यहीँ विश्वास गरेर बप्तिस्मा लिएर नेपालमा आएर सेवाकाई गरिरहनु भएको पास्टरहरू अनि पास्टर अभिषेक भएको पनि छन्।
हामीले यसरी बुझौँ, विदेशमा रहेर पनि तपाईँहरूले प्रभुको राज्यको धेरै काम गर्नुभएको छ।
हजुर
म अब नेपालतिरै फर्केँ। तपाईँले नेपालमा पनि सेवाकाई गर्नुभयो, तपाईँ सन्थाल परिवारबाट हुनुहुन्छ।
हजुर
अब सन्थालहरू नेपालमा पिछडिएकै भनिन्छ होइन, तर यद्यपि अहिले त अगाडि बढ्नु भएको छ, धेरैजनाले प्रभुमा विश्वास पनि गर्नुभएको छ।
हजुर
सन्थाल परिवारको हुनुहुन्छ। सन्थाल परिवारमा रहेर विश्वास गर्दै गर्दा तपाईँले आफ्नो पहिलाको पारिवारिक पृष्ठभूमिलाई हेरेर के छ तपाईँले पाउनुभएका आशिषहरू कस्तो लाग्छ? म प्रभुलाई विश्वास गर्दाखेरि पाएका कुराहरू केही छन्?
हजुर। हाम्रो सन्थाल जाति चाहिँ अलिक पिछडिएकै जाति हो, अलिक अशिक्षित।
हो,
अहिले चाहिँ अलिकति छन्, अलिक फेरिए, अलिक शिक्षित भए।
अलि फेरि हजुर,
तर आजभन्दा लगभग 10 वर्षभन्दा अगाडि चाहिँ एकदमै गाह्रो थियो हाम्रो सन्थाल जातिहरूलाई सुसमाचार सुनाउनु पनि गाह्रो, अलिकति जाट रक्सीहरूमै बढी पिउने। अनि त्यसपछि त्यतिखेर हामीले सुसमाचार सुनाउन एकदमै गाह्रो थियो उहाँहरूलाई। अब मैले त अब एउटा मिसन स्कुलमा, क्रिस्चियन मिसन स्कुलमा पढेको कारणले गर्दा पनि मलाई चाहिँ अलिक सहज भयो। तर गाउँघरका र सन्थाली जातिहरूलाई चाहिँ सुसमाचार सुनाउन एकदमै गाह्रो थियो। तर हामीले निरन्तर प्रार्थना गऱ्यौँ, चर्चमा हामीले निरन्तर प्रार्थना गऱ्यौँ आफ्नो जातिको लागि। अनि त्यो प्रार्थना गरेको कारणले गर्दा आज धेरै सन्थाल जातिहरू हाम्रो चर्चमा आउन सकेका छन्।
तपाईँ त मिसन स्कुलमा पढ्नुभयो, क्याथोलिक सम्प्रदायको थियो, त्यसपछि तपाईँ नेपाल आएपछि नेपाली चर्चमा जानुभयो।
हजुर हजुर हजुर
जहाँबाट तपाईँले सुसमाचार पाउनुभयो क्याथोलिक चर्चमा, त्यही चर्चमा तपाईँ नगएर अरू चर्चमा जानुभयो के?
हजुर। सुरुमा त अब मलाई राम्रै लाग्थ्यो रोमन क्याथोलिक, अनि आइकनहरू त्यहाँ राखेको, अनि आइकनलाई ढोगेको, अनि अब मरियमलाई माता परमेश्वर भन्ने चाहिँ उहाँहरूको एउटा नियम छ।
हजुर,
तर नेपालमा आउँदा मैले फरक देखेँ, बिलिभर चर्चमा आएर मैले फरक देखेँ, धेरै फरक देखेँ। पछि मैले अगुवा पास्टरलाई, हाम्रो जगत वाग्लेलाई अनि अरू अरू पास्टरलाई पनि मैले सोधेँ, यो के रहेछ, यसको रहस्य चाहिँ के चाहिँ रहेछ। अनि कतिले मलाई किताब पनि दिनुभयो, अनि झुटा शिक्षाको किताब, त्यो सम्बन्धी किताब मैले पाएँ र विभिन्न चर्चको नियम नीति नियमहरूको किताब पनि पाएँ। अनि मैले आफैले अध्ययन गरेँ र त्यसपछि बाइबल कलेजमा पनि मैले सिक्ने मौका पाएँ कि रोमन क्याथोलिक चाहिँ कस्तो खालको चर्च हो भन्ने कुरा चाहिँ मैले सिक्ने मौका पाएँ। अनि त्यो कारणले गर्दा चाहिँ म चाहिँ रोमन क्याथोलिकमा सुरुमा त मैले परमेश्वरलाई चिनेकै रोमन क्याथोलिकबाट नै हो।
हो, अघि भन्नुभयो।
तर मैले अब बाइबल के अरे विभिन्न किताबहरू अध्ययन गर्दा चाहिँ मलाई चाहिँ अलिक सही लागेन। अनि त्यो कारणले गर्दा चाहिँ मैले रोमन क्याथोलिकमा विश्वास नगरेर चाहिँ मैले बिलिभर्स चर्चमा चाहिँ विश्वास गर्न पुगेँ।
अब तपाईँले विश्वास गरिसके पछाडि तपाईँको जाति समाज हाम्रो यही हो, तपाईँको परिवार आमाले पनि गर्नुभयो, भाइले पनि गर्यो होइन, तपाईँको परिवारलाई बाहिरी अन्य तपाईँका आफन्त समाजहरूले तिरस्कार गर्ने, हेला गर्ने त्यस्तो केही भयो?
हजुर हजुर। त्यस्तो त के भएन, किनभने हामी एउटा सन्थाल जातिभित्रै थियौँ, त्यो समाजमै थियौँ।
हजुर।
अनि त्यो समाजमा भएको कारणले गर्दा फेरि हाम्रो गाउँ चाहिँ कस्तो थियो भने सबै आफन्त आफन्त भएको, अनि सायद त्यो कारणले पनि होला त्यति चाहिँ हामीलाई हेला गरेनन्। अनि हामीले बिहान बेलुकै प्रार्थना गर्थ्यौँ आफ्नै घरमा बसेर, आमा, म, भाइ, दिदीहरू मिलेर हामी निरन्तर प्रार्थना गर्थ्यौँ। अनि त्यो प्रार्थना गरेको कारणले गर्दा हामी आफ्नो गाउँमा चाहिँ हामी पहिलो विश्वासी हो। अनि त्यो प्रार्थना गरेको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ अहिले चाहिँ त्यो गाउँभरि नै विश्वासी हुनुहुन्छ। तर बिचमा चाहिँ म गाउँबाट चाहिँ छुटेँ अनि उता सहरमा बसोबास गर्थेँ अनि आफ्नो पढाइको कारणले गर्दा। त्यसपछि चाहिँ अनि बिच बिचमा चाहिँ विभिन्न पास्टरहरू त्यहाँ आउनुभयो, सुसमाचार सुनाउनु भयो। अनि हामीले सुसमाचार सुनाएका विश्वासीहरूलाई नै उहाँहरूले आफ्नै चर्चमा मेम्बरसिप बनाउनु भयो। अनि अहिले हाम्रै गाउँमा चाहिँ विभिन्न त्यहाँ 3-4वटा चर्चको मेम्बरहरू छन्। जबकि त्यो चाहिँ हामीले सुरुवात गरेको थियौँ, सुरुमा फास्टिङ बसेर प्रार्थना गर्थ्यौँ। अनि त्यो कारणले गर्दा धेरै मानिसहरूलाई हामीले ती आफ्नै दाजुभाइहरूलाई सुसमाचार सुनाउने मौका पायौँ, उनीहरूले विश्वास पनि गरे, बप्तिस्मा पनि लिए। तर जब म र मेरो भाइ हामी गाउँबाट सहरतिर गयौँ पढाइको सिलसिलामा, त्यसपछि त्यो बिचमा चाहिँ विभिन्न चर्चका पास्टरहरू आएर चाहिँ अनि हामीले सुनाएका विश्वासीहरूलाई चाहिँ आफ्नो मेम्बर बनाउनु भयो।
तर पनि प्रभुलाई महिमा होस्, तपाईँहरू त्यो गाउँको पहिलो विश्वासी हुनुहुन्थ्यो।
हजुर
तपाईँहरूको प्रार्थनाको फलस्वरूप आज त्यहाँ त्यो गाउँका मानिसहरू प्रभुमा विश्वास गरेका छन्।
हजुर, प्रभुमा विश्वास गर्ने मौका पाएँ। अनि आज हुनुहुन्छ कसै कतैले छोडे विभिन्न कारणले गर्दा, त कोही हुनुहुन्छ, आधा जति चाहिँ विश्वासमै हुनुहुन्छ अहिलेसम्म। अनि कति चाहिँ अब बाइबल कलेज जानुभएको छ अर्कै सम्प्रदायको चर्चहरू, अनि कति चाहिँ अब गाउँमै छ चर्च त्यहाँ, अनि त्यही सङ्गति गर्दै हुनुहुन्छ।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ। प्रभुको राज्य विस्तारमा तपाईँले नेपालदेखि मलेसियासम्म सेवाकाई सङ्गति गर्नुभयो, धेरै मानिसलाई सुसमाचार सुनाउनु भयो, प्रभुलाई विश्वास पनि गराउनु भयो।
हजुर
अब यहाँसम्म आइपुग्दा तपाईँ आफै एउटा युवा हुनुहुन्छ,
हजुर
धेरै मानिसहरूले प्रभुलाई विश्वास गरेका छैनन्, कतिले गरेका छन्। तपाईँ युवा भएर र एउटा परमेश्वरको दासको हैसियतले, सेवकको हैसियतले हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर। म एउटा पद पढ्न चाहन्छु, मत्तीको पुस्तक 28 अध्यायको 19-20, यहाँ यसरी लेखिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ।
हजुर,
हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन।
आमेन।
अनि यो चाहिँ परमेश्वरको वचन हो। अनि यो चाहिँ येशूले खुद आफ्ना चेलाहरूलाई जब उहाँ स्वर्गारोहण गर्नुभन्दा अगाडि उहाँले आफ्ना चेलाहरूलाई चाहिँ यो वचन दिनुभएको थियो। अनि हामी हरेक विश्वासी, यो जिम्मेवारी चाहिँ पास्टर अगुवाको मात्र होइन कि यो चाहिँ हामी हरेक विश्वासीहरूको जिम्मेवारी चाहिँ के छ भने, जब हामी येशूमा विश्वास गऱ्यौँ, येशूमा विश्वास गरिसकेपछि हामीले सत्यलाई जानिसकेपछि अब हामीले चाहिँ प्रचार लिएर चाहिँ हामी आफ्नो भ्याएको बेलामा, आफ्नो समय पाएको बेलामा चाहिँ हामीले सुसमाचार चाहिँ हामीले प्रचार गर्नुपर्छ। यो जिम्मेवारी चाहिँ पास्टर अगुवाहरूको मात्र होइन, यो चाहिँ हामी प्रत्येक विश्वासीहरूले बुझ्नुपर्ने कुरा चाहिँ हामी प्रत्येक विश्वासीहरूले चाहिँ साथमा हामी कतै घुम्न जान्छौँ अथवा कुनै काम गर्न जान्छौँ भने हामीसँग प्रचार ट्र्याक्सहरू अनि चाहिँ अनिवार्य हुनुपर्दछ। अनि जसको कारणले गर्दा चाहिँ हाम्रो जीवनबाट चाहिँ अरूले जीवन प्राप्त गर्न सक्दछ। अनि यो जिम्मेवारी चाहिँ हामी सबैको हो। अनि हामी सबैले सुसमाचार प्रचार गर्नुपर्छ, सबैले हामीले परमेश्वरको राज्य विस्तार गर्नुपर्छ, ताकि हामीले आफ्नो आत्मालाई बचायौँ अनि ती मरेका आत्माहरूलाई बचाउने जिम्मेवारी चाहिँ हामी सबै विश्वासीहरूको जिम्मेवारी हो।
अब अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँलाई त्यस्तो केही हाम्रो मिडियाको अगाडि केही भन्न मन लागेको कुरा छ भने भन्न सक्नुहुन्छ?
हजुरले एउटा निम्तो दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद। अनि जुन यो कार्य हजुरले गर्दै हुनुहुन्छ अनि यसको कारणले गर्दा विभिन्न हाम्रा अगुवाजनहरू पनि साथै विश्वासीजनहरूले पनि एउटा उत्साह पाउनुहुन्छ, एउटा सेवाकाई गर्ने उत्साह, ठुलो उत्साह पाउनुहुन्छ। अनि यो मिडियाबाट चाहिँ परमेश्वरले ठुलो काम गरिरहनु भएको छ। अनि परमेश्वरलाई धन्यवाद, हजुरलाई धन्यवाद। अनि म यही सन्देश दिन चाहन्छु, हामी प्रत्येकले सेवा सङ्गति चाहिँ हामीले छोड्नु हुँदैन। हिब्रूको पुस्तकमा भनेको छ, हामी हरेक विश्वासीहरूले चाहिँ मण्डली जान, सेवा सङ्गति जाने चाहिँ नछोडौँ भन्ने चाहिँ सन्देश परमेश्वरले दिइसक्नु भएको छ। अनि हामी हरेक विश्वासीहरूले चाहिँ परमेश्वरको राज्य चाहिँ विस्तार गर्नुपर्छ। यदि हामी विश्वासमा परिपक्व छौँ भने हामी चुप लागेर हामी बस्न हुँदैन। अनि हामीले परमेश्वरको राज्य विस्तार गर्नलाई परमेश्वर ओर्लेर आउनुहुन्न, तर हामीबाट चाहिँ गर्नुहुन्छ। त्यसकारण हामी नै सुसमाचार सुनाएन भने कसले सुनाउने? त्यसकारण यो जिम्मेवारी चाहिँ हामीले लिनुपर्छ। हामी हरेक परिपक्व विश्वासीहरूले चाहिँ हामीले लिनुपर्दछ। अनि जसले सुनेका छैनन्, जुन गाउँमा सुसमाचार पुगेको छैन, त्यो ठाउँमा सुसमाचार पुर्याउने जिम्मेवारी चाहिँ हाम्रो भन्ने चाहिँ मेरो चाहिँ चाहना र मेरो चाहिँ प्रार्थना हो।
आफ्नो व्यस्तताको बावजुद पनि, व्यस्त समयको बावजुद तपाईँले हाम्रो मिडियालाई यसरी समय दिनुभयो। तपाईँलाई हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर हुन्छ, हजुरलाई पनि धन्यवाद। अनि परमेश्वरले हजुरको मिडिया मार्फत परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। अनि आउँदो दिन र आउँदो समयहरूमा हामी हजुरको लागि पनि हामी प्रार्थनामा निरन्तर निरन्तर सम्झिरहनेछौँ।
हस्, जय मसीह।
हस्, जय मसीह।
आजको एपिसोडमा आदरणीय व्यक्तित्व राजु किस्कुसँग हामीले कुराकानी गऱ्यौँ। लामो समयदेखि परमेश्वरको राज्यमा परमेश्वरका कामहरू गर्नुभएको छ, नेपालमा अनि त्यो सँगै मलेसियामा रहेर सेवाकाई गर्नुभएको छ, गरिराख्नु भएको छ। एउटा युवा हुनुहुन्छ, धेरै मानिसहरूलाई सुसमाचार सुनाउनुहुन्छ र निरन्तर लागिराख्नु भएको छ। उहाँलाई आउने दिनहरूमा परमेश्वरले अरू धेरै आशिष दिनुभएको होस्। तपाईँहरूसँग पनि यस्ता जीवन गवाहीहरू छन्, तपाईँका व्यक्तिगत जीवन भोगाईहरू छन् भने हामीलाई भन्न सक्नुहुन्छ, ताकि हामी यी कुराहरू प्रस्तुत गर्छौँ र धेरै मान्छेले गवाही सुन्नुपर्छ, गवाही हेर्नुपर्छ र धेरै मान्छेले प्रभुलाई चिन्ने एउटा अवसर यस्तै गवाहीहरूबाट पाउनुहुन्छ। त्यस कारणले पनि तपाईँहरूसँग भएका गवाहीहरू हामीसँग ल्याउनुहोस्, ताकि हामी अरू अरू मानिसहरूलाई देखाउँछौँ, सुनाउँछौँ र परमेश्वरको राज्य विस्तारमा तपाईँ हामी सबै मिलेर काम गर्नेछौँ। यहाँसम्म आउनुभयो, बिलिभर्स मिडियालाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्टको पनि अपेक्षा गर्छौँ। आउँदो एपिसोडमा नयाँ व्यक्तित्वसँगको नयाँ कुराकानी लिएर आउनेछौँ। आउने एपिसोडमा फेरि भेट्छौँ। जय मसीह।